हेलो नमस्ते एभ्रिवान, म हो कान्छे वेबेक्स र आज पनि मसँग नेपाली युट्युब कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। जस्तो कि ऱ्यापर एबी the गोटले चाहिँ कुलबाईको बारेमा केही कुराहरू गर्नुभएको छ, सो म तपाईँहरूलाई त्यो देखाउनेवाला नै छु। र CR7 होरा र कुलबाईको लाइभको केही कुराकानीहरू पनि म तपाईँहरूलाई देखाउनेवाला नै छु र डोना थाडिङ पनि केही कुराहरू बताउनेवाला नै छु। एज वेल एज सुरक्षा केसी, अनिल सुनार र अरूबाट पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू चाहिँ रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँहरूले नेपाली युट्युबर्सहरूको बारेमा चाहिँ डेली न्युज एन्ड अपडेट्सहरू चाहिँ पाउनुहुन्छ। र हामी चाहिँ 100K सब्सक्राइबरको एकदमै नजिक छौँ र 14,000 सब्सक्राइबर मात्र बाँकी रहेको छ। यो टाइममा चाहिँ मलाई तपाईँहरूको चाहिँ सपोर्ट चाहिएको छ, किनभने हामी सबैजना नेपालीहरू हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। माया र साथ सपोर्ट चाहिँ देखाउनु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। सो रिसेन्टली सोबर वर्ल्ड HD भन्ने च्यानलमा चाहिँ डोना थापा र एलिस राईसँग एउटा पोडकास्ट चाहिँ आउट भएको छ र त्यहाँ चाहिँ डोना थापालाई आफ्नो पास्ट रिलेसनसिपको बारेमा सोधिएको थियो। उहाँको एक्स गर्लफ्रेन्डसँग ब्रेकअप हुनुको रिजन एज वेल एज थुप्रै नभनेको कुराहरू चाहिँ खुलेको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तिम्रो पास्टको बारेमा भन्न सक्छौ?
के दाइ?
तिम्रो मलाई अफेयर एकचोटि भन्थ्यौ नि, तिम्रो पास्ट रिलेसन
ए होइन, पास्ट रिलेसनमा अब के भन्ने, अब सक्सेस भएन।
भन न, मिल कस्तो के कारणले सक्सेस भएन ल भन न।
अब के हो के हो, अब म कसरी भन्नु है, अब कता कता अब यो बोल्नु ठिक हो कि होइन, अलिक सेन्सिटिभ कुरा हो होइन। अब जात धर्म अब यस्तो यस्तो कुराहरूले चाहिँ र मेरो आफ्नै पनि हैसियतले गर्दा अलिक मिलेन। अलिक मभन्दा होइन, मेरो परिवार र मभन्दा धेरै माथिको रोज्न पुगेछ होइन। सायद त्यही ठाउँमा उल्टो भएको भए मैले सहर्ष स्वीकार्न सकिन्थ्यो, मेरो परिवारले सक्थ्यो। तर केटा र केटीको कन्टेक्समा चाहिँ अलिकति फरक भेटाएँ, अब अलिक मिल्दैन रहेछ।
ए ओके,
लास्टमा अब
त्यहाँ पनि पैसाको कुरा आयो क्या?
पैसा अब लेभलको कुरा आयो, जातको पनि कुरा आयो होइन। अब म जातभात नमान्ने मान्छे खासमा, सबै एउटै हो, नेपाली हो।
ए
मलाई कसैले डोना के हो भन्यो भने म कहिले पनि खुलेर डोना थापा मगर हो भन्दिनँ क्या। म डोना हो, म नेपाली हो, सकियो, म नेपाली हो होइन। त्यस्तो भन्ने मान्छे। अब मेरो लभमा चाहिँ जातको कुरा पनि आयो, पैसाको कुरा आयो, हैसियतको कुरा आयो, जातको कुरा आयो होइन। अब हाम्रै अब थाहा भएन अब जात मेरो कसरी सानो भयो, मगरको छोरो हो तैपनि अब जातको नि कुरा आयो अचम्मको। अब
जात सानो आएन होला, त्यो इन्टरकास्ट भएर चाहिँ नमिल्यो होला सायद।
तर
त्यो धेरै कुराहरू उसले भोगेको रहेछ नि त, त्यही भएर उसले
इन्टरकास्ट भए पनि नि त अब हामी त एक्सेप्ट गर्छ नि त जसलाई पनि। मलाई मन परेपछि सक्यो नि होइन। म त यस्तो मन भएको मान्छे, यदि केटीको मन स्वच्छ छ होइन, मसँग जीवन बिताउन चाहन्छ, मेरो आमा बाउलाई पनि आफ्नो आमा बाउ जस्तो गरेर हेरचाह गर्छ, आफ्नै फ्यामिली सोचेर बस्छ भने त म ठमेलमा काम गर्ने प्रस्टिट्युटलाई पनि एक्सेप्ट गर्न रेडी हो। तर मन हुनु पऱ्यो क्या सफा होइन।
नाइस नाइस
त्यो शरीरमा म जाँदिनँ। तर अब त्यसरी टुट्यो, टुटेपछि अब तेरे नाम पनि भइन्छ बेला बेला। म तेरे नाम फिल्म बढी हेर्छु अनि त्यही भएर त्यो बिचबाट सिउँदो कोर्छु क्या। तर मान्छेलाई थाहा छैन, म धेरै हेर्छु,
ओके।
फुल पोडकास्टको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ।
त्यो हो मेरो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। उहाँ चाहिँ नेपाल टु कश्मीर राइडमा चाहिँ हुनुहुन्छ र अब चाहिँ उहाँले डे टु डे अपडेट चाहिँ गर्नु हुँदैन र ड्यु टु सेफ्टी रिजन्स। यसै रिगार्डिङ उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
गाइज, अनि यो भ्लगहरू चाहिँ मैले डे टु डे अपडेट गरेको छैन है, टु बी अनेस्ट। किन भन्दाखेरि यो मैले दुई दिनपछि चाहिँ ग्याप गरेर चाहिँ हामीले हाल्ने कुरा हो भ्लग चाहिँ। दुई दिन ग्याप मतलब कसरी बुझाइदिनु तपाईँहरूलाई, अब जस्तै हामी आज बुटोल जाँदैछौँ भने चाहिँ यो भ्लग चाहिँ पर्सि बल्ल आउँछ because of our safety reasons होइन। अहिले यति धेरै न्युजहरू सुन्नमा आइरहेछ होला हजुरहरूलाई पनि। So safety is the first priority हाम्रो लागि अहिले चाहिँ। सो हाम्रो यो राइड जति नै कश्मीर जान्छौँ कि राजस्थान जान्छौँ कि जहाँ गए पनि राइडको भिडियोहरू चाहिँ डेली अपडेटमा चाहिँ देख्नुहुन्न हजुरहरूले। यसरी नै अलि दिन ग्याप गरेपछि चाहिँ कन्टिन्युसली हाल्छौँ, तर दुई तिन दिन चाहिँ अलि लेट नै हो क्या। यो चाहिँ डे टु डे अपडेट चाहिँ दिँदैनौँ गाइज, आम सो सरी, किनभने सेफ्टी रिजन्सको लागि चाहिँ है।
एज वेल एज सुरक्षा केसीलाई चाहिँ मेसेज गर्नेहरूलाई चाहिँ उहाँले पनि केही रिक्वेस्ट गर्नुभएको छ।
अनि फेसबुकमा मलाई कति धेरै केटीहरूको मेसेज आइरहेछ है। अस्ति त मैले अक्कल झुक्कल एक दुईजनाको त देखेँ अनि रिप्लाई पनि गरेँ है, तर फेसबुक पेजमा चाहिँ मेसेन्जर आफ्नै मेसेन्जर खोलिरहेको हुन्छ नि त पर्सनल, अनि पेजको मेसेन्जर खोलिरहेको चाहिँ हुँदिनँ क्या मैले। अनि त्यो फेसबुक पेजमा चाहिँ गाइस चाहिँ तिमी चाहिँ मेसेज नगर्नु होला, हजुरलाई मेसेज गर्नु मन छ भने चाहिँ Please do message me on Instagram. मेरो हाइट यति छ, मैले चलाउन सक्दिनँ जस्तो लाग्छ भनेर यताउति मेसेजहरू आइरहेको थियो। त्यस्तो मेसेज गर्नु मन छ भने चाहिँ गाइज इन्स्टाग्राममा गर्नुहोस् है। सकेसम्म देखेको मेसेज त म रिप्लाई गर्छु, तर अब मेसेजहरू त टन्नै आइरहेको हुन्छ नि त, अब सबैजनाले रिप्लाई गर्न पोसिबल हुँदैन। अब फोन भन्ने चिज अब बेलुका बल्ल चलाइन्छ, त्यो पनि एकछिन एडिट गर्ने बेला, यस्तो राइडहरूको बेला झन् इम्पोसिबल छ। सो हजुरहरूलाई मेसेज गर्नु मन छ, केही जान्न मन छ भने चाहिँ please do message me on Instagram है।
र हाम्रो नेक्स्ट न्युज रहेको छ शिवजी द बसको तर्फबाट। रिसेन्टली उहाँले चाहिँ अनिल सुनारलाई चाहिँ प्र्याङ्क गर्नुभएको थियो। त्यसैको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कति भयो?
नमस्ते दादा। के हो र नमस्ते? किन नमस्ते हो र? तिमीहरूको त अब नोकर जस्तो कुराएर राख्ने, कुरेर बस्नु पर्ने।
ए भाइहरूलाई कुर्न नोकर भयो तपाईँलाई होइन?
अब किन कुर्ने हो र तिमीहरूलाई चाहिँ?
कुर्न नभने 2 मिनट 10 बढी भयो 10 मिनट कुरिहाल।
कस्तो 10 मिनट यहाँ बसे 3 घन्टा भइसक्यो, 4 बजे आएको मान्छे।
त्यो 10 मिनट अहिले थपथप त हो नि, के भयो?
कस्तो 10 मिनट थप थप भने?
नगराउनु न त, टेन्सन भयो मान्छे कति के
तिमीहरूलाई फोन गर्दा फोन नउठाउने, मान्छेलाई बोलाउने, उहाँ काममा भएको यार, काम होला के होला, मान्छे अफिस होला, एउटा हुन्छ नि यार। तिमीहरूलाई कुरो बस्नुपर्ने हो सधैँ आउँदा। अलिक पैसा कमायो भनेर हिरो भयो कि, पैसा कमाएर हिरो भयो कि, पसल ससल नयाँ खोलेर हिरो भयो कि?
नथर्काउनु न, कसो थर्काएर
त्यो विशाल चाहिँ कहाँ गयो?
दाइ?
त्यो विशाल चाहिँ कहाँ गयो?
त्यही प्रेसर कति छ यहाँ, प्रेसर मान्छेले थाहा छ। धन्न तपाईँले साथ दिनुभएको भाइहरू गर भनेर।
कस्तो भाइहरू गर भनेर साथ दिए तिमीहरूलाई, यो ठाउँसम्म पुऱ्याइदिए पनि मैले हो, म यो गर त्यो गर त्यो गर त्यो गर भनेर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनारको तर्फबाट। अहिले चाहिँ उहाँको पसलको नेमले चाहिँ थुप्रै फेक अकाउन्टहरू चाहिँ खुलेको छ। फेक अकाउन्टहरूले चाहिँ अनिल सुनारको अडियन्सहरूलाई चाहिँ स्क्याम गर्ने कोसिस चाहिँ गरेको छ। यही कुरा रिगार्डिङ चाहिँ अनिल सुनार एन्ड एम विशालले चाहिँ आफ्नो बक्समा के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यति धेरै बने नि फेक आइडी उहाँ नभएर युट्युबमा धुरु आइसक्यो। युट्युबमा नि बेब अफिसियल। यो स्क्यामबाट चाहिँ बस्नु होला। हाम्रो टिकटकमा पनि फेक एकाउन्ट छ, हाम्रो इन्स्टाग्राममा पनि फेक एकाउन्ट बनाएर चाहिँ उ गरिरहनु भएको छ। अनि त्यसपछि भएन भने युट्युबमा धुरु यो कुराहरूबाट चाहिँ एकदम सतर्क हुनु होला। हाम्रो चाहिँ हाम्रो के अरे अफिसियल च्यानल भनेको चाहिँ बेब अफिसियल, तर त्यहाँ हाम्रो केही पनि हालेको छैनौँ कि न भिडियो हालेको छौँ न के हालेको छौँ। त्यो किन नहालेको भन्दाखेरिमा चाहिँ हाम्रो टिजर आउन बाँकी नै छ। हाम्रो टिजर पनि किन नहालेको भन्दाखेरिमा हाम्रो पसलको कामहरू प्रपरली भ्याएको थिएन नि त। यो त हिजो भर्खर बनाएको सबै फेक हो त्यो।
स्क्यामबाट बच्नलाई दुईवटा मात्रै दिमाग लाउने। एउटा चाहिँ यही अनिलकै भिडियोको डिस्क्रिप्सनमा हाम्रो बेब अफिसियलको इन्स्टाग्रामको लिङ्क छ, त्योभन्दा अरू इन्स्टाग्रामहरू छँदैछैन, एउटा मात्रै छ।
त्यसमा छैन
अर्को टिकटकतिर कुनै भिडियो आउँछ भने हाम्रो युट्युबको काटेर हाल्छ भने त्यो स्क्याम हो।
त्यो हाम्रो हामीले
हामीले आफ्नो भिडियो हाल्छौँ भने आफै खिचेर हाल्छौँ कि युट्युबबाट काटेर हाल्दैनौँ।
काटेर हाल्दैनौँ। अनि त्यसपछि हाम्रो एउटा यो टिकटकमा एउटा मात्रै भिडियो छ, त्यो पनि धेरै पुरानो, त्यो हेलो गाइस यस्तै हो त्यो भनेको मात्रै छ, नत्र अरू कुनै पनि छैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ याबी द गोटको तर्फबाट। रिसेन्टली याबी चाहिँ इन्स्टाग्राममा लाइभ आउनुभएको थियो। त्यहाँ चाहिँ उहाँले कुलबाई रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको छ।
कुलबाई राम्रो गरिरहेछ, उसले आफ्नो सपनाहरू पछ्याइरहेछ, आफ्नो उसको ड्रिम्सहरू के थियो, गोल्सहरू के थियो, लागिरहेछ, लागि परिरहेछ, उसले गरिरहेछ, देखिन्छ उसको हसल स्ट्रगल, ऊ कस्तो मान्छे छ के छ तपाईँहरू सबैलाई थाहा नै छ होइन। Is good guy, is good for me अनि अरूको लागि पनि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 हो रायन कुलबाईको तर्फबाट। रिसेन्टली टिकटक चाहिँ अनब्यान भएको छ र कुलबाई चाहिँ टिकटकमा ब्याक आइसक्नु भएको छ। र हिजो चाहिँ धेरै टाइम पछि चाहिँ कुलबाई एन्ड CR7 चाहिँ सँगै लाइभमा आउनु भएको थियो। उहाँहरू दुईजना बिच चाहिँ केही गफहरू चाहिँ भएको थियो। त्यही लाइभको केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यत्रो महिना भयो।
होइन, म त मसँग पनि आउँदाखेरि खुसी लागेको हुनसक्छ नि त, होइन? के छ भाइ, अनि ठिक छ?
के कस्तो हाम्रो उ भइरहेको छ टिमको पर्फर्मेन्स?
राम्रै छ, आज राम्रो गर्यो।
ए
हेरौँ न, अब छ टाइम, अझै वाइल्ड टाइम छ नि त, अहिले केही भन्नै मिल्दैन क्या।
त्यही त।
युट्युबमा स्क्रिन देखाउन मिल्दैन केटा हो, यतै टिकटकमा आउन एकछिन। म युट्युबमै लाइभ थिएँ क्या, यसो गफ गफ गर्नु पऱ्यो भनेको आमामा टिकटकमा पनि आएको आए कुलबाई कलिङ, कुलबाई कलिङ बोलाएको हुँदैन फेरि, बुझेनौ?
त्यही त।
बोलाएको हुँदैन होइन। कुलबाई कलिङ, कुलबाई कलिङ, कुलबाई कलिङ लेखेर त के भयो अनि?
हाम्रो
ज्याकेट स्याकेट लगाएर हिरो भएर यार।
होइन, यो त्यत्तिकै बसिरहेको थिएँ। हाम्रो मलाई म हाम्रो एउटा कुरा चाहिँ त्यही हो भनौँ न, अब अस्ति नै टिकटक सिकटक ब्यान हुँदाखेरि पनि दाइले मलाई एकदम हेल्प गर्नुभयो है। म
मैले त के हेल्प गर्नु हो भाइ, तिमीले चाहिँ मलाई गरेको छौ होला नि हेल्प त।
किन हौ त्यस्तो हेल्प भने तपाईँले त मलाई पो हो त अनि त्यो
मैले चाहिँ के हेल्प गरेँ हौ तिमीलाई?
भन्नु कुरा पनि धेरै ठुलो कुरा हो नि त। दाजुभाइको बिचमा कुराकानी सेयर हुन्छ होइन, भन्दाखेरि भाइ त्यस्तो नआत्तिउ नगर, पछि खोल्छ बिस्तारै, त्यो भन्नु पनि धेरै ठुलो कुरा हो नि त दाजुभाइ।
मैले त गर भनेको त भाइ, कहाँ नआत्ती भनेको त? ल
होइन, त्यो भन्नु भने मैले गर्दिनँ भने नि त दाइ, मैले मिल्दैन होला गर्दिनँ भन्दा ए जे छ ठिक छ भाइ, त्यो गर्दै गर पछि भइहाल्छ भन्नुभयो। त्यति हौसला दिनु पनि त धेरै ठुलो कुरा हो होइन त?
दाजुभाइको बिचमा अनि।
ठिकै छ भाइ, अब धन्यवाद छ तिमीलाई यत्रो मान्छेको अगाडि अलिकति तारिफ गरिदिएकोमा।
ओके।
यत्रो मान्छे अगाडि फर्स्ट टाइम देखिरहेको छु मैले। कति छ तिमीले त धेरैवटा त 20-25 हजार जनाले हेरेर होला त।
होइन, 14-15 हजार होला।
अनि नमस्ते सबैजनालाई।
त्यहाँ फेरि अब भर्खर भर्खर त्यहाँ फेरि 25,000, युट्युबमा चाहिँ 25,000 जना होला त्यहाँ।
होइन त्यस्तो ल
युट्युबमा चाहिँ 25,000 गर्दै
सबैजना नमस्ते कुलबोय फ्यामिलीलाई। भाइलाई यसरी नै सपोर्ट गर्दै गर्नु होला। अब आउँदो हाम्रो अनमोल केसी भन्दा पनि खतरा एक्टर भएर निस्किँदैछ हाम्रो भाइ। भाइले राम्रो गर्छ, जे होस् भाइले जे कुरा गर्न खोजिरहेको थियो त्यही कुरा अब चान्स पाएको छ होइन, जस बवाल हुन्छ। अब अहिलेको भिडियो पनि मैले सेयर गरेको थिएँ, राम्रो लागेको थियो त्यो फुटबलवाला। मेरो कहानीमा हल्का मसँग हल्का मिल्यो क्या, म पनि खेलाडी हो नि त पहिला।
Thank you दाइ। हजुर हजुर।
अनि यसो म पनि अब त्यस्तै त्यस्तै भयो, अनि ठ्याक्कै मिलेर मैले सेयर पनि गरिदिएँ।
Thank you दाइ।
रिपोस्ट सिपोस्ट पनि हानिदिएको थिएँ।
हजुर, thank you so much, I love you.
तिमी पो हान्दैनौ त, हामी त अब के गर्नु।
अनि त्यो के गरेको रिपोस्ट हान्नु त तपाईँको त्यहाँ कहिले के गरेर आउँछ, कहिले के। अनि
भात खायो?
भात छैन, अब खाने हो एकछिनमा। भाइबरहरू सबजना आएको छ, यस्तो माथि बसेर खानु पर्ला सबजनासँग।
आज त। तर आज मजा आएर अर्कै फिल भएर होला र धेरै पछि लाइभ आउँदा भाइ।
मलाई अप्ठ्यारो भइरहेको छ त्यहाँ मान्छेसँग बोल्न गर्न, त्यो बिस्तारै बिस्तारै हुन्छ कि।
त्यो बानी बिग्री उयो हुन्छ क्या, अल्टर हुन्छ क्या, त्यो के हो के हो कहाँ हो कहाँ हो जस्तो हुन्छ क्या, धेरै त्यो इन्टरेक्ट गर्ने बानी नभएर हो क्या।
त्यही त।
बिस्तारै ठिक हुन्छ, यत्रो बिस्तारै ठिक हुन्छ।
बिस्तारै गर्नु पर्यो। अनि के छ त्यो?
माइला दा हेर, म त यो भाइ अब यस्तो कुलबोय is back लेखे पनि भाइसँग त मेरो जहिले कुरा भइरहेको छ नि त, हाम्रो के भइरहेछ अपडेटहरू लाइफमा हामी दुईजना चाहिँ कुरा भइरहेको हुन्छ। त्यही भएर is back भन्दाखेरि मलाई चाहिँ अब त्यस्तो यो अब धेरै पछि अचानक आएको भए चाहिँ अब भाइ आएछ भन्ने हुन्छ, तर मेरो त जहिले कुरा भइरहेको छ भाइसँग, त्यस्तो यो हुँदैन हौ केटा, हामी त अब त्यही हो नि त पहिल्यैदेखि।
सो यहाँसम्म भिडियो हेर्नु भएकोमा सबैजनालाई धन्यवाद। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने हामी चाहिँ 100K सब्सक्राइबरको चाहिँ एकदमै नजिक छ र 100K भनेको चाहिँ सबै युट्युबरको चाहिँ एकदमै ठुलो चाहिँ ड्रिम हुन्छ। सपोर्ट चाहिँ गर्नु होला र यो च्यानलमा चाहिँ नेपाली युट्युब कम्युनिटी रिगार्डिङ चाहिँ डेली न्युज एन्ड अपडेट्सहरू चाहिँ आउँछ। सो भेटौँला फेरि तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zimam zimam bing bing bo. Bum zimam zimam bing bing bo.